स्वागत छ। नयाँ दिनको सुरुवात भइसकेको छ। आज म पिपिरा जान लागेको, म र भाइ रुवाखोकी भाइलाई पनि लास्ट धेरै च्याप्यो, त्यही भएर भाइ र म जान लागेको। यता हाम्रो तिज पनि आउनु लाग्यो, अब
छाता गयो।
तिज आउनु लाग्यो होइन,
लसुनको।
यिनीहरूको तिज आउनु लाग्यो, त्यही भएर यिनीहरू यस्तो गरिरहेछन्, अब लगाइरहेछन्। हामी जानुपर्ने हुन्छ। लास्ट डाउन टु अर्थ चलिरहेछ, भाइको हालत खराब भइरहेछ। अनि लास्ट धेरै खराब भइरहेछ। मेरो पनि हालत त्यस्तै भइरहेको थियो, अब सही हुने भयो। अलि मेरो बोलीमा च्यान्च छ, भाइको त हिँड्नै सक्दैन के। बिहान बिहान उल्टी गरेर बिजोग भयो। अहिले पिपिरा चेक गराउनु जान लागेको, म जान्छु, त्यसपछि यो जान्छ, दुई भाइ जान लाग्छौँ। सन्तोष बाबाराम पनि पिपिरा जान रहेछन्। अनि त्यसपछि सन्तु यस्तो हाल बोकेर गएको छ। मैले बोकेको, मैले बोकेन सकिनँ क्या, मेरो पनि हालत डाउन टु अर्थ चलिरहेछ नि, त्यही भएर मेरो पनि अलि जाँगर कम छ, त्यही भएर बाबुरामले बोके। सो गाइज, यहाँबाट म निस्किन लागिसकेँ। हामी होइन, म अनि भाइ घर हाम्रो काम भइसक्यो, औषधि ल्याइसक्यो, अब यहाँबाट निस्किनुपर्छ। सो गाइज होइन, हामी घर पुग्नु लागिसक्यो। भाइ पनि हेर्नु न, छाता ओढेर पुरै मान्छे सानो छ, छाता ठुलो छ। टक्कसँगले औषधि गरियो। ओइ भाइ, भाइ।
गाइज होइन, म जे कामको लागि पिपिरा गएको नि त्यही काम अटोमा आउँदा आउँदै भुलिहालेँ, औषधि भुलिगएँ। त्यही भएर म एकचोटि त मलाई तनाव भयो, मेरो दिमागले कामै गर्न छोडिदियो। अटो गइहाल्यो, अटोलाई पैसा दिएर मैले पठाइदिएँ, तर म तनावमा भएँ, तनावमा परेँ। त्यसपछि के हुन्छ हेर्दै गर्नुहोला।
सो गाइज होइन, यो छुटिहालेछ अटोमै, अटोमा ल्याएको थिएँ, अटोमै छुटिहालेछ यो। अनि अहिले फेरि अटोवाले दाइले पुऱ्याइदिनु भयो मलाई। यहीको लागि गएको, दबाईको लागि गएको, यही छुट्यो भने त खतम भयो। 400 कति परेको, तनाव भयो। भाइलाई अघि पठाएको, अनि म यो ल्याउन आएको, त्यो अटोवाले दाइले ल्याइदियो र झन्डै, नत्र गाह्रो हुन्थ्यो। सो गाइज होइन, म घर आइसकेको थिएँ। अब म चोकनिर जानु लागेको। म के भन्न चाहन्छु भनेपछि यी दुई बहिनी, यो र यो। गाइज म लास्ट धेरै बिरामी छु।
गाइज म लास्ट बिरामी छु। गाइज लास्ट बिरामी छु।
मलाई अनि तपाईँहरूले दुवा गर्नु कि म छिटै सन्चो हुन सकौँ।
म छिटै सन्चो हुन सक्छु।
अहिले रातिको कति बजे भ्लग गरेको?
9 बजे।
9 बजे। तिमीलाई थाहा छ? पक्कै थाहा छ? हो?
म धेरै बिरामी छु। आएर औषधि आएको।
अरू केही बोल्न चाहन्छौ?
सो एभ्रिवान, बत्ती पनि गएको थियो होइन, भर्खरै बत्ती आउँदैछ। आज धेरै इनर्जी आएको थिएन भ्लगमा, किनकि मेरो र भाइको स्थिति त्यही भएको थियो, जस्तो मेरो थियो त्यस्तै भएको थियो। तर केही छैन, धेरै लामो भ्लग पनि ल्याउन सकिनँ होइन, ठिकै छ भन्ने भयो। जे छ यहीमा रमाउनुहोस्, अर्को दिन आउँछ लामो। म ठिक भइसकेपछि खतरनाक भ्लग आउँछ के, खतरनाक, यति खतरा खतरनाक भ्लग आउँछ। सो गाइस, सपोर्ट गर्नु पऱ्यो तपाईँहरूले। म भ्लग ल्याउने मेरो काम भइसक्यो, भ्लग ल्याउने मेरो काम भइसक्यो, तपाईँहरूले सपोर्ट मात्र गरिदिनुहोस् होइन। म छिटै सन्चो होस् त्यही भन्न चाहन्छु, मेरो भाइ पनि छिटै सन्चो होस्। अनि मैले धेरै भ्लग गरेन आज, किनकि मेरो स्थिति पनि ठिक थिएन। म सन्चो हुन लागिसकेँ, भाइ पनि सन्चो हुन लागिसक्यो अब बिस्तारै होइन। सो त्यही हो भन्न चाहन्छु। भोलि, अब भोलि आजै, अब यो भिडियो आज बनाएको भोलि पोस्ट गर्ने थियो। तिजको हरितालिका, तिजको दिन म पोस्ट गर्नेछु भिडियो। तिजको ह्याप्पी हरितालिका तिज।
केटीहरूको भन्नाले हाम्रो दिदीबहिनीहरूको तिज। लगभग लगभग हाम्रो घर परिवारमा सबैले हिन्दूहरूको महान पर्व नेपालमा लगभग लगभग सबले मनाउँछ होइन। हिन्दूहरूको महान चाड हरितालिका तिजको शुभकामना तपाईँहरूलाई धेरै धेरै शुभकामना, विशेष तिजको शुभकामना होइन दिदीबहिनीहरूलाई। जे जस्तो भए पनि तिजमा होइन, तपाईँहरूले जे जस्तो भए पनि तिजमा चाहिँ माइती घर जानै पर्छ, जानुहोला पनि, जानै पर्छ। सो गाइस, आजको भिडियो यतैतिर व्यवस्था गर्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.